आन्दोलन 20 दिन हुँदाखेरि यो सरकारले ढुङ्गो मुढै गर्न पर्ने हो। ढुङ्गो मुढो नगरिकन यसले केही नगर्ने हो। हामी माथि कारबाही होस्। यदि शिक्षकको छोराछोरी बोर्डिङ पढाएको छ भने तिनको तलब 50% राज्यको कोषमा फिर्ता गरेर हामीलाई कारबाही गरोस्। हामी त्यो कुरा गर्न पनि चाहन्छौँ।
तपाईँहरू विद्यालय बन्द गरेर आउनुभएको छ, तपाईँका छोराछोरी तपाईँले सामुदायिक विद्यालय पढाउन सक्नुहुन्न भने तपाईँ किन पढाउनुहुन्छ?
होइन, ठिक छ।
मेरो प्रश्न त्यहाँ पनि हो के।
होइन, यस्तो छ, हामीले पढाएका विद्यालय, हामीले गरेका रिजल्टहरू हेर्नु पऱ्यो नि त। हामीले शिक्षाको नैतिक जिम्मा लिइसकेका साथीहरू कुनै
अब सरले जस्तो छाती ठोकेर भन्न सक्नु पर्यो के?
होइन, हामीले ठोकिरहेका छौँ। हाम्रो छोराछोरीहरू होइन पढाइएको छ।
तपाईँ आफ्नै छोराछोरी पढाउनु भएको रहेन रहेछ सर।
20 दिन भो भैरो सरकार सुन्दैन कुन्ने किन हो?
ताली बजाउन।
शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन, शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो।
भने यो आन्दोलन शिक्षकहरू तलब बढाउनको लागि, शिक्षकहरूको माग सुविधाहरूको लागि मात्रै भन्दा नि हामी चाहिँ के कुरा छ भने नेपालको संविधानमा के लेखिएको छ भने आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क लेखिएको छ। त्यो अनिवार्य र निःशुल्क शिक्षा जनताका छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने मान्यता राखेर हामी शिक्षकहरू आन्दोलनमा आइरहेको अवस्था।
सामुदायिक विद्यालयलाई गुणस्तरीय शिक्षा दिने प्रकृतिको विद्यालय बनाउन सकियो भने भोलि मास्टरका छोराछोरी कहाँ पढ्छन् भन्नै पर्दैन, अटोमेटिक त्यहीँ जान्छ। अरू सरकारी कर्मचारीका छोराछोरी नै कहाँ जान्छन्, बोर्डिङ जान्छ भन्नै पर्दैन, त्यही सामुदायिक विद्यालयमा जान्छ क्या।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म बानेश्वरको यो क्षेत्रमा छु जहाँ विगत 20 दिनदेखि शिक्षकहरू आन्दोलनरत हुनुहुन्छ। खास गरी शिक्षा ऐन सरकारले ल्याउनु पर्यो भनेर उहाँहरू 20 दिनदेखि सडकमा भइराख्दाखेरि आज एकजना अभिभावक, जो आफूलाई अभिभावक बताउने एकजना व्यक्तिले सडकको बीचमा आएर अब शिक्षकहरू पढाउन फर्किनु पर्यो, तपाईहरुको आन्दोलन रोक्नु पर्यो भनिसके पछाडि यहाँ जुन माहौल भयो त्यो माहौल हामी तपाईहरुलाई देखाउँदैछौँ। यो माहौल तनावग्रस्त रहेको थियो र प्रहरीले उच्च सुरक्षा घेराभित्र राखेर ती व्यक्तिलाई भर्खरै यहाँबाट बाहिर लगिसकेको छ भने शिक्षकहरू पुनः आन्दोलनमा फर्किनु भएको छ। आज हामीले खास गरी आन्दोलनमा आएका शिक्षकहरूसँग 20 दिनदेखि उहाँहरू आन्दोलन गरिराख्दाखेरि सरकार के भनिरहेको छ र शैक्षिक सत्र सुरु भइराख्दाखेरि बोर्डिङ स्कुलहरूमा पठन पाठन सुरु भइसकेको छ, तर सरकारी स्कुलमा भने पढाइ ठप्प छ। अब कसरी तपाईहरू अगाडि बढ्नुहुन्छ? सँगै प्रश्न कहाँनिर छ भने खास गरी अभिभावकहरूले गर्ने प्रश्न, आफ्ना छोराछोरी बोर्डिङ स्कुलमा पठाएर शिक्षकहरू भने सडक तताउन काठमाडौँ गएको छन् भन्ने आरोप लगाउँदै गर्दाखेरि उहाँका छोराछोरी कहाँ पढ्छन्? के आफूले आफूलाई विश्वास गर्न नसक्ने शिक्षकहरू पनि आन्दोलनमा आएका छन्? मेरो प्रश्न आज शिक्षकहरूलाई यो रहनेछ भने अन्य थुप्रै अभिभावकका प्रश्नहरू पनि आज हामी शिक्षकहरूलाई गर्नेछौँ अबको क्रममा।
माथिल्लो तहमा नियुक्ति लिएर जाँदा 5-7 हजारसम्म मासिक तलब घटेको छ। वार्षिक लगभग 95,000 जति घाटामा छौँ हामीहरू। अनि यही सवालमा कर्मचारीहरूले सरकारलाई घचघच्याउँदा।
सांसदमा बस्ने व्यक्तिहरूले खोलेका छन्, अनि किन त्यस्तो ऐन ल्याउँछन् यिनीहरूले? सरकारले नल्याइकन टिचरले मात्रै भनेर हुँदैन। ए आज 17-18 दिन भयो, हाम्रो मागहरू वास्तवमा चाहिँ अप्ठ्यारा मागहरू के पनि छैन, होइन, 20 दिन भयो र आन्दोलन 20 दिन हुँदाखेरि यो सरकारले ढुङ्गो मुढै गर्न पर्ने हो।
20 दिन भयो।
ढुङ्गो मुढो नगरिकन यसले केही नगर्ने हो।
होइन, बाहिर चाहिँ के छ भने यी शिक्षकहरूका छोराछोरी चाहिँ बोर्डिङ पढ्छन् अनि अब स्कुल बन्द भए पनि के भएर उहाँहरूको त छोराछोरी स्कुल गइरहेको छन्, बोर्डिङ भन्छन्।
होइन, हाम्रा छोराछोरी छोरा हामीमाथि कारबाही होस्, हामीमाथि कारबाही होस्। यदि शिक्षकको छोराछोरी बोर्डिङ पढाएको छ भने तिनको तलब 50% राज्यको कोषमा फिर्ता गरेर हामीलाई कारबाही गरोस्। हामी त्यो कुरा गर्न पनि चाहन्छौँ।
भनेको तपाईँका छोराछोरी तपाईँले सामुदायिकमै छ,
मैले सामुदायिक विद्यालयमा पढाएर मेरो छोरो यहाँ अहिले इन्जिनियर विद्युत प्राधिकरणको चाहिँ उपसचिवसम्म भइसकेको छ 10-11 वर्षमा।
त्यसको लागि तपाईँलाई सम्मान छ। यद्यपि अधिकांश शिक्षकहरूको छोराछोरी हाम्रो यो मैले व्यक्तिगत रूपमा यो प्रश्न राख्दै गर्दाखेरि हाम्रा क्षेत्रका शिक्षकहरूका अनिवार्य छैन त्यो, किनभने त्यो नभएकै कारण अधिकांश बोर्डिङ पढाउँछन्।
यो सरकारले बोर्डिङमा लगानी गरेका छ, सांसदहरू केही मन्त्रीहरूले लगानी गर्नुभएको छ, होइन, नेताहरूले गर्नुभएको छ, होइन। त्यो कारणले गर्दा नै सरकारी समुदायमा पढाउनुपर्छ भन्नुहुन्न।
अहिले बोर्डिङ चलेछन् भनेर हाम्रा माग पनि नसुन्नु भएको। यदि बोर्डिङ हुँदैन थियो भने हाम्रा माग 5 दिनका दिन सम्बोधन भएर चाहिँ हामीलाई चाहिँ फिर्ता पठाइसकिन्थ्यो। हामीमाथि चाहिँ सरकारले ठुलो अन्याय गरेका छ। उनीहरू चाहिँ रमझममा बसेका छन्। कहाँ दुई चारजनाको एउटा बाटो बनाएको उद्घाटन गर्न गइरहेका छन् नारा लिएर गएर। यी शिक्षकहरू आन्दोलनमा छन्, यत्र विद्यार्थीको भविष्य, अभिभावकको भविष्य सरकारी स्कुलबाट आएका छन्। हाम्रा माग चाहिँ अहिले उनी मन्त्री परिषदले गर्ने अहिले गरोस्, नत्र 5 वर्षमा लिपिबद्ध गरेर अहिले जस्तै कर्मचारीको कुरो छ, कर्मचारीलाई अहिले चाहिँ यति पर्सेन्ट तलब बढाउने, अर्को वर्ष दरबन्दी सिर्जना गर्ने, अर्को वर्ष उनीहरूलाई थाईको प्रोसेसमा लैजाने र हामी यसरी गर्छौँ, बाल विकासको हकमा पनि हामी यसरी गर्छौँ र यी राज शिक्षकहरूको नि अहिले चाहिँ आयोग खुलाउँछौँ। अनि हामी चाहिँ 5 वर्षमा उनीहरूलाई त्यो ग्रेड के अरे आयोगमा नाम निस्केन भने उनीहरूको सेवा अवधिको आधारले होइन उनीहरूलाई दिने भनेको सेवा सुविधाहरू हामी 5 वर्षभित्र दिन्छौँ। हामी सरकार के अरे शिक्षा मन्त्रालयसँग लिपिबद्ध गर्छौँ। हामी फेरि पनि सरकारले यो नियमितता सधैँ ल्याउँछ भन्यो भने हामी एक दिन पनि रोकिन तयार छैनौँ, हामी फर्कन तयार छौँ।
जस्तो यो प्रधानमन्त्रीले चाहिँ केही समय अगाडि होइन जुन अभिव्यक्ति दिनुभयो नि, तपाईँहरूले पढाउनुहुन्न, विद्यार्थी धेरै फेल भए, अनि यो आफ्नो अधिकार मात्र माग्ने, नपढाउने, आन्दोलन गर्ने भन्ने,
म त यो कुरा भन्न चाहन्छु, शिक्षक साथीहरूले पनि आफ्नो विषयमा विद्यार्थीहरू फेल भए भने त्यसको जिम्मेवार लिनुपर्छ। कति पर्सेन्ट फेल भए त्यसलाई चाहिँ 5 वर्षसम्म लगातार चाहिँ विद्यार्थीहरू त्यो विषयमा बढी फेल भयो भने त्यसलाई चाहिँ 75% मा तलबमा झार्नुपर्छ। तपाईँले 100 ल्याउन सक्नुभयो अथवा चाहिँ 4-5% 10% त हुन्छ भन्ने किसिमले सरकारले त्यो नियम ल्याउनुपर्छ। सरहरू पनि प्रतिबद्ध हुन्छन्, अभिभावकहरूले पनि यो जिम्मेवारी लिनुपर्छ। अभिभावकले पनि अब सरकारी स्कुलमा भनेको राम्रै विद्यार्थी बोर्डिङमा ल्याइहाल्छन्। मेरै छोरालाई नि तपाईँको छोरालाई बोर्डिङमा लगेर हाल्छौँ हामी, तर चाहिँ हामी निःशुल्क पढाउँछौँ, बोर्डिङ पठाइदिनुहोस् भनेको थिएँ। मैले भने म सरकारी स्कुलबाटै भोलि पढ्दै गयो भने राज्यबाट पनि सम्मानित हुन्छ, छिटो बढ्छ भनेको मेरो त्यही नै भयो। र हामी त्यसरी चाहन्छौँ। सरकारले चाहिँ यो कामहरू गरिरहेको छ। सरकारले चाहिँ यो बोर्डिङहरूमा आफ्ना बच्चाहरू सरकारी कार्यालय कर्मचारी, प्रहरी, शिक्षकका चाहिँ बच्चाहरूलाई चाहिँ सरकारी विद्यालयमा पढाउने एउटा कानुन बनाओस् र त्यसरी पढाएन भने तिनको तलबमा कटौती 20% 15% कति काट्न पर्ने हो, काटेर तपाईँले चाहिँ त्यता लगानी गर्न सक्नुहुन्छ भने यो सरकारी स्कुलको लागि हामीले यो लगानी गरिदियौँ भनेर त्यही पैसाबाट यता तानौँ न। राज्यको स्रोत, विद्यालयको स्रोत बढ्छै बढ्दैन, त्यो किन गर्दैन?
त्यही त आफू चाहिँ सरकारी सेवा सुविधा लिने अनि विद्यालय चाहिँ बोर्डिङ पढाउनु।
हो, बोर्डिङ पढाउने हो, त्यस्ताको लागि त्यो नियम बनाओस् सरकारले। हामी त्यसको लागि प्रतिबद्धता छौँ, हामी त्यो चाहिँ गर्नुपर्छ भनेर हामी माग राख्छौँ। र मैले त अझ एउटा कुरा यो पनि राखेको छु, शिक्षकहरू घर पाइ भएर रैथाने भए, गाउँमा अरूलाई टेर्नै भएनन् भन्ने किसिमका कुराहरू जुन छ, कर्मचारीको 2-2 वर्षमा सरुवा हुन्छ भने टिचरको 5 वर्षमा सरुवा हुनुपर्छ भन्ने माग मैले हिजैबाट राख्दै आएको। कोही पनि एक ठाउँको रैथाने नहोस्, 5 वर्षमा यहाँ आएको, मैले 5 वर्ष सेवा गर्ने हो, यो ठाउँमा भिजेर गर्ने हो भन्ने मान्यता सबैमा रहोस्।
अनि एउटा कुरा त के हो भने त राज्यले
एउटा
हजुरको परिचय दिनुहोस् त,
मेरो रुद्रनाथ सापकोटा, मादी गाउँपालिका, याङजकोट मादी गाउँपालिका हो, घर तारकाङ कास्की। म चाहिँ कास्कीबाट चाहिँ आएको, मादी गाउँपालिकाको नेपाल शिक्षक महासङ्घको सचिव।
ल हजुर नमस्कार, मेरो नाम दिल्लीराम बराल, म नेपाल शिक्षक महासङ्घ जिल्ला समिति कास्कीको सहअध्यक्ष र श्री रतन पाण्डे माध्यमिक विद्यालय पोखरा 13 आरवाको प्रधानाध्यापक पनि छु।
तपाईँको परिचय दिनुहोस् त।
र हामी यो शिक्षक आन्दोलनमा 20 दिनबाट लगातार हामी अगाडि बढिरहेका छौँ र विगतमा राज्यले सम्झौता गरेका जुन 2075 साल, 78 साल र 2080 सालमा शिक्षकहरूको जुन आन्दोलन भएको थियो, आन्दोलनमा सम्झौता गरेका माग मुद्दाहरूलाई विगतका सम्झौताहरूलाई कार्यान्वयन गर्ने गरी अग्रगामी शिक्षा ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो माग मुद्दा रहेको छ। र यो विशेषतः नेपाल सरकारले अहिले चाहिँ संविधानमा चाहिँ तपाईँहरूले संविधानको कुरा महत्त्वपूर्ण छ। सङ्घीय शासन प्रणालीमा 3 तहको शासन छ र सङ्घीयतामा केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा र विद्यालय तहको शिक्षालाई नेपाल सरकारको जुन संविधान अनुसार स्थानीय तहलाई जिम्मा दिएको छ र स्थानीय तहले शिक्षा क्षेत्रमा बजेट धेरै खर्च गर्न सकिरहेको अवस्था छैन, उहाँको स्रोत साधन कम छ। तर के गरियो भने भए जति जिम्मेवारी कसलाई दियो छ भन्दा केन्द्रलाई।
अनि तपाईँहरूको मागको विषयमा त हामीले निरन्तर कुरा राखिरहेका छौँ। आज हाम्रो प्रश्न के हो भने तपाईँ सामुदायिक विद्यालयमा पढाउनुहुन्छ, तपाईँका छोराछोरी कहाँ पढ्छन्?
हजुर, तपाईँले अत्यन्तै गहन क्वेसन सार्नु भएको छ। यो चाहिँ राज्यको जुन अहिले सुरुमा एउटा प्रश्न आएको छ नि, शैक्षिक प्रणालीको कुरा, व्यवस्थाको कुरा छ। आज के भयो, शिक्षा र स्वास्थ्य जस्तो कुरा राज्यले के गर्नुपर्ने हो भन्दा एकद्वार प्रणालीबाट राज्यले जिम्मा लिनुपर्ने हो। आज शिक्षामा निजीकरण भयो, शिक्षामा व्यापारीकरण भयो, शिक्षाले चाहिँ तपाईँको व्यापार गर्न दिने गरी शिक्षा र स्वास्थ्यलाई चाहिँ राज्यले जब दियो, नीतिगत रूपमा राज्यले गर्न दिइरहेको कुरामा हामीले सामुदायिक शिक्षालाई सबलीकरण गर्न सक्ने हो भने राज्यले 16.8सम्म शिक्षामा लगानी थियो हिजो, आज 10%मा बजेट झारिएको छ। यसले के गर्दा के भने बजेटको आकार खुम्चनु र चाहिँ त्यसपछि सामुदायिक शिक्षामा चाहिँ 17 थरीका शिक्षकहरू सिर्जना भएको छ। शिक्षाका गुणस्तर घटे, गुणस्तर घटे भनेर एकतर्फी तरिकाले शिक्षकहरूमाथि ब्लेम लगाउने काम गरिएको छ। शिक्षा प्रणालीलाई सुधार गर्नु पर्यो नि त, होइन? तपाईँको बोर्डिङ र सामुदायिक भनेर विभेद कसले सिर्जना गरेको? शिक्षकले हो। यो त राज्यको चाहिँ नीति र कानुनले नै हो।
यो राज्यमाथि त प्रश्न छँदैछ, तपाईँका छोराछोरी चाहिँ कहाँ पढ्छन्?
यसको मतलब होइन, हाम्रा छोराछोरीहरू पनि मैले अघि नै भनिसकेँ नि, कुन बोर्डिङमा पढ्छ कुन सामुदायिकमा पढ्छ होइन, ती हाम्रा विद्यार्थीहरू हुन्।
होइन होइन, त्यो प्रश्नै होइन क्या।
राज्यले चाहिँ दिएको चाहिँ
उहाँले
होइन,
होइन होइन, म जवाब दिन्छु नि।
जसरी भन्नुभयो नि, उहाँले जसरी भन्नुभयो
म जवाब मसँग छ त्यो जवाब
हाम्रो छोराछोरी सरकारीमा नै पढ्छ
तपाईँको त्यति मात्र भनिदिनुहोस् न। होइन होइन होइन, तपाईँको उहाँको
होइन, सब
शिक्षक।
भनिदिनुहोस्।
होइन, मेरो पनि मैले अघि भनिहालेँ नि, हाम्रा सबै छोराछोरीहरू सबै सरकारीमा पढ्नुपर्ने हुन्छ।
भोलि गाउँ छिमेकले हेर्ला नि त, फेरि आफ्नो छोराछोरी बोर्डिङ पढाएर पठाएको छ, ऊ चाहिँ आन्दोलनमा विद्यालयमा ताला लगाएर गएको छ भनेर प्रश्न
होइन होइन, बोर्डिङको कुरा होइन सर, यो यो चाहिँ
होइन, हामी
उठ्ला। यो होइन, म तपाईँलाई सोध्छु,
यो आन्दोलन यो आन्दोलन
मेरो छोरो पनि यहाँ नेपाल कमर्स क्याम्पसमा पढ्दैछ, हेर्नु।
ठिक छ, तपाईँको विषयमा होला।
बोर्डिङ विरुद्ध र सरकारी विरुद्ध होइन कि हजुरहरूले कुरा
होइन होइन, मेरो प्रश्न यति मात्र हो सर, तपाईँहरू विद्यालय बन्द गरेर आउनुभएको छ, तपाईँका छोराछोरी तपाईँले सामुदायिक विद्यालय पढाउन सक्नुहुन्न भने तपाईँ किन पढाउनुहुन्छ?
होइन, ठिक छ।
मेरो प्रश्न त्यहाँ पनि हो क्या।
होइन, यस्तो छ, हामीले पढाएका विद्यालय, हामीले गरेका रिजल्टहरू हेर्नु पऱ्यो नि त। हामीले शिक्षाको नैतिक जिम्मा लिइसकेका साथीहरू कुनै
अब सरले जस्तो छाती ठोकेर भन्न सक्नु पर्यो के?
होइन, हामीले ठोकिरहेका छौँ। हाम्रो छोराछोरीहरू होइन पढाइएको छ, यसमा पढाएको छ मेरो बच्चा, नाम निकालेर पढाएको छ।
तपाईँ आफ्नै छोराछोरी पढाउनु भएको रहेन रहेछ सर।
भोलि क्षमता भएको मान्छेहरू जहाँ पनि पढ्न सक्छन्। सामुदायिक विद्यालयमा पनि सुधार गर्नु पर्यो, यो शैक्षिक गुणस्तर वृद्धिका कुराहरू ल्याउनु पर्यो भन्ने कुराले हामी अगाडि आइरहेका छौँ त।
मलाई चाहिएको जवाफ के हो भने उहाँ जस्तो छाती ठोकेर मेरो छोराछोरी मैले सामुदायिकमा पढाएको छु, मलाई पूर्ण विश्वास छ म प्रति भन्ने हुनु पर्यो।
यो हजुरहरूले पनि सुन्नु न, हजुर मैले एउटा कुरा जोड दिन्छु कि यो शिक्षामा लगानीको कुराहरू बढाउनु पर्यो भन्ने सवाल जोडिरहँदा शिक्षकका छोराछोरीको मात्रै कुरा होइन, आम जनप्रतिनिधिहरू, कर्मचारीहरू, राज्यको चाहिँ सांसददेखि लिएर सबैले नीतिगत रूपमा सुन्नु, नीतिगत रूपमा राज्यले संविधानमै व्यवस्था गर्नु पर्यो।
तपाईँ होइन होइन, यो तपाईँले यो माग उठाउँदै गर्दा त कम्तीमा पहिले कार्यान्वयन त आफूबाट हुनु पर्यो होला नि सर।
होइन होइन, यो कुरा यो कुरा
हो त्यो हो। मेरै छोराले नि गण्डकी बोर्डिङबाट यसो यसोबाट सगरमाथाबाट नाम निकालेको थियो, अमरसिंहबाट निकाल्यो।
तपाईँले
बाबु कहाँ पढ्छौ भनेको जहाँ पढे पनि मैले पढ्ने हो बुवा, म अमरसिंहमै पढ्छु सरकारी स्कुलमा भन्यो, सरकारी स्कुलबाटै पढ्यो होइन। मेरो पनि चाहना त्यही थियो, अमरसिंह पनि पढाइ राम्रो छ सरकारी स्कुल भए पनि तिमीले त्यहीँ पढ्नुपर्छ। भोलि माथि जाँदा नि कहाँबाट पढेर आएको? सीतारामबाट पढेँ, सीतारामबाट चाहिँ मैले अमरसिंहबाट पढेँ, अमरसिंहबाट आएर यहाँ चाहिँ ललितपुर के अरे इन्जिनियर क्याम्पसबाट पढेँ भन्ने किसिमको चाहिँ हुनुपर्छ बाबु। सरकारी स्कुलबाट भनेको सरकारीबाटै पढ्दै गएर उही वर्ष इन्जिनियरमा नाम निकाल्दा वर्षै सातौँ तहमा इन्जिनियर के अरे प्राधिकरणको चाहिँ इन्जिनियरमै नाम निकाल्यो होइन। पढ्ने विद्यार्थीले बोर्डिङ लैजानै पर्दैन। हामीले पनि विश्वास गर्छौँ सरकारी स्कुलमै राम्रो हुन्छ भन्ने। बोर्डिङमा पैसा तिर्ने, पैसा धेरै भएकोले मात्रै हो, शिक्षकबाटै गर्नुपर्छ, हामीले गर्नुपर्छ।
सुरुवात चाहिँ शिक्षकबाटै गर्नुपर्छ।
पुँजीवादी चिन्तनको लागि नि शिक्षा एउटा हेर्नुहोस्, दुईवटा हो।
तपाईँले तपाईँको छोरालाई पनि देखाएर ल हो, यस्तो उदाहरण हामीलाई चाहियो के।
ल यो ल हेर्नुहोस्, यो मेरो सिराहा जिल्ला मावि भलुवाहीको म शिक्षक हो, उहाँ मेरो छोरो हो। नेपाल कमर्स क्याम्पसमा सरकारीमा पढ्दैछ मेरो छोरो। मेरो 5वटा छोरी छ, सबै बिबिएस गरेको हो। म नामै भन्छु, Sushma Kumari Karna BBS final, Nisha Kumari Karna BBS final, Pushpa Kumari Karna HA, त्यसपछि तपाईँको अनमी एचबी होइन अनमी। यस्तै गरी मेरो 5वटा छोरी पढ्दैछ सरकारीमा। म सरकारी स्कुलको टिचर हो, मधेस प्रदेश भन्छु किटेर मावि भलुवाहीको शिक्षक हुँ म। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला कमिटीको मेम्बर हुँ म। म सानोतिनो पदमा बसे होइन, हामी सबै दुःख भोगेका छौँ।
त्यही त हाम्रो
तर दुःख के छ भने मलाई के छ भने यहाँको पद्धति शिक्षा प्रणाली रङ हो। दुई किसिमको शिक्षा प्रणाली हो। एउटा चाहिँ पुँजीवादी चिन्तनको बोर्डिङ स्कुल, एउटा चाहिँ जेनरल सरकारी स्कुल। दुई किसिमको पहलमानलाई एक ठाउँमा लडाएपछि त्यो प्रतिस्पर्धा गर्न सक्छ त? अब मानव एकछिनको लागि मेरै कुनै साथीले हजुरले गरेको प्रश्न त्यो बोर्डिङमा पढाउँछ, मेरो छोरा सरकारीमा पढ्छ, ठिक छ, हामी मेहनत साथ पढाइराखेका छौँ। तर जब कुनै ठाउँ प्रतिस्पर्धा गर्दाखेरि त्यो मेरो छोरा त सक्दैन नि त। त्यस कारणले यो शिक्षा नीति समान हुनुपर्छ, शिक्षा नीतिलाई राष्ट्रियकरण गर्नुपर्छ।
संसारको जुनसुकै राष्ट्रमा पनि मुख्य ऋण हुन्छ शिक्षा।
जस्तो
जबसम्म शिक्षा जबसम्म ऋण मजबुत हुँदैन तबसम्म केही हुँदैन।
त्यही त यो आज केही शिक्षकहरूले अघि माग गर्नु भने, म तपाईँको कुरा पनि सुन्छु, अघि केही शिक्षकले के माग गर्नु भने कम्तीमा शिक्षा क्षेत्रमा रहेका शिक्षकहरूदेखि लिएर सरकारी तलब भत्ता खाने जो जति छन् तिनले पनि आफ्ना छोराछोरी सामुदायिकमा पढाउने भने यसको स्तर उन्नति हुँदैन?
अहिलेको म भन्दैछु नि हजुरलाई, म भन्दैछु, हुन्छ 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 हुन्छ,
स्वत हुन्छ नि।
हुन्छ, एकदम हुन्छ।
तर अधिकतम हो हजुर, न्यूनतम हाम्रो केही शिक्षकहरू गएका छन् बोर्डिङमा, म भन्दिनँ, तर अधिकतम हाम्रा शिक्षकहरू सरकारीमा नै पढाएको हो, अधिकतम शिक्षकहरू।
मैले त भने
न्यूनतम अब
सरकारी स्कुलको टिचरले बोर्डिङमा पढाउँछ भने 10% उसको तलब काटेर के अरे सरकारी स्कुललाई योगदान गर्नु पर्यो। मेरो माग भनेको त्यो हो। 10% तलब काटेर बोर्डिङ पढाउने टिचरको छोराछोरीको 10% सरकारी विद्यालयमा लगानी गर्नु पर्यो।
ल यसको लागि चाहिँ ताली नै बजाउनु।
अब चाहिँ अब मनोरञ्जनको पाठ,
मान्नु होइन, 10% काट्नुपर्छ,
अब सबै सरहरूले ताली बजाइदिनु होला मार्फत भन्छु मैले। अब मनोरञ्जनको पाठ सबै शिक्षक जनप्रतिनिधि नेपालको नुन पानी खाने जति सबैले सामुदायिक विद्यालयमा पढाउनु पर्छ भन्ने मेरो मान्यता छ।
आफ्नो विश्वास आफैले मान्नुपर्छ।
मैले पनि त्यही गर्नेछु पछि।
बिहे गर्नु भएको छैन नि?
मैले भर्खर बच्चा सानो छ मेरो, पछि मैले सरकारीमै पढाउँछु मैले। ल सुन्नुहोस् है, अब चाहिँ मनोरञ्जनको पाठ। सर अब मनोरञ्जनको पाठ है। 20 दिन भो, 20 दिन भो, भैरो सरकार सुन्दैन कुन्ने किन हो।
ताली बजाउन।
20 दिन भो, 20 दिन भो, भैरो सरकार सुन्दैन कुन्ने किन हो। 20 दिन भो, 20 दिन भो, भैरो सरकार सुन्दैन कुन्ने किन हो। शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन, शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो। सुन सरकार,
आज नगर्ने सर,
सुन सरकार।
आज शोक हो के सरको हिजो त्यो नगर्ने सर, नगर्नु सर, आज शोक हो सर, सरी आज सर बितेको भोलि आज पर्सि आउँछ
होइन, यो त भोलि, यो भोलि आउँछ नि त सर।
साङ्गीतिक हिसाबले विरोध गर्ने शैली होला नि त सर, शैली मार्फत विरोध गरिराख्नु
होइन सर, मान्छे मरेको त्यसको लागि शोक मनाएर आज हामी केही गरेको छैनौँ नारा।
यो त शैली होला नि त, साङ्केतिक हिसाबले विरोध गर्ने शैली, कसैले जादु
भएको छ क्या?
ए सर, हिजो हाम्रो सर बित्नुभयो, त्यसको लागि आज शोक गरेर केही कसैले केही गरेको छैन।
देखाएर शैली।
आज हामीले नारा पनि उहाँ कसै पछि बन्द गऱ्यौँ, कुरा बुझ्नु न हेर,
ल तपाईँहरू एक मिनट,
तपाईँहरू युट्युबको पछि गरे नि हुन्छ नि, भोलि नै हुन्छ नि, कस्तो नचाहिने कुरा गर्नु न, शोकको बारेमा गर्नु पऱ्यो होइन, त्यो गर्नु तपाईँ शोकको बारेमा गर्नु पऱ्यो, त्यो नगर्नु।
होइन, तपाईँहरू बरु शोककै विषयमा नि त कुरा गर्दा भयो नि त, शोक मनाउँदा भयो होइन? यता अगाडि नबस्नु ल ल शोक मनाउनु, ल
सुन्नुहोस् है, ल नमस्कार, मेरो नाम भीमनाथ शर्मा, म कास्की जिल्ला जनसिद्ध आधारभूत विद्यालयबाट आएको हुँ। मैले गीतको मार्फतबाट भने यो सरकारले निकै दुःख दियो, शिक्षकहरू यसरी आउनु पर्ने होइन।
गीत मार्फत नै शोक मनाउँ न।
गीत मार्फत हामीले शिक्षा ऐन चाहियो, शिक्षा ऐन चाहियो, बयासीलाई सुहाउने शिक्षा ऐन चाहियो। सुन सरकार, सुन सरकार, तिमीले चाहे समाधान भर्खर हुन्छ, भर्खरै हुन्छ। 20 दिन भो, 20 दिन भो, बहिरो सरकार सुन्दैन कुन्नी किन हो भनेर मैले गीत मार्फत साङ्केतिक विरोध गरेँ। आज हाम्रो मौन दिन हो। मौन दिन भए पनि यो सरकारका कान खोलुन्, आँखा खोलुन्। अहिले यी शिक्षक नपढेका छैनन्, अबुझ छैनन्। शिक्षकसँग बस्ने समस्याको समाधान निकालेर छिटो काठमाडौँबाट शिक्षकलाई आफ्नो आफ्नो ठाउँमा जाने वातावरण बनोस् र यो सन्देश तपाईँहरूले पनि पुर्याइदिनु होला भन्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
तपाईँ यो मेरो झविश्वर ढकाल, म यो तपाईँको हाम्रो यो जुन 20 दिनको आन्दोलन छ, यो आन्दोलनलाई म के भन्न चाहन्छु भने सरकारले यो आन्दोलनलाई यति धेरै तरिकाले दबाउन खोजिरहेको छ। तपाईँको हिजो मात्रै मन्त्री परिषदले निर्णय गरेर 7वटा बुँदामा सहमति गर्छौँ भन्ने सरकारले शिक्षक आन्दोलन माघ 20बाट सुरु हुँदाखेरि चाहिँ कुनै पनि कुरा नगरेर अहिले आएर तपाईँको शिक्षक आन्दोलन दबाउनको लागि चाहिँ 7वटा बुँदामा हामी सहमति गर्छौँ भनेर भन्नुको अर्थ के हो भने शिक्षकहरूलाई हेर्ने दृष्टिकोण छ नि, त्यो दृष्टिकोण एकदमै खराब छ। हेर्नुहोस्, जबसम्म शिक्षकले हेर्ने दृष्टिकोण खराब छ। र अनि अरू कुरा के भइरहेछ भने यो आन्दोलन शिक्षकहरू तलब बढाउनको लागि, शिक्षकहरूको माग सुविधाहरूको लागि मात्रै भन्दा नि हामी चाहिँ के कुरा छ भने नेपालको संविधानमा के लेखिएको छ भने आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क लेखिएको छ। त्यो अनिवार्य र निःशुल्क शिक्षा जनताका छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने मान्यता राखेर हामी शिक्षकहरू आन्दोलनमा आइरहेको अवस्थामा मन्त्री परिषदले के गर्दै खोजेछ भने बल्ल हिजो आएर चाहिँ तपाईँको मन्त्री परिषदले जम्मा 7वटा बुँदामा मात्रै सहमति गर्न सक्छौँ भन्नुको कारण के हो भने शिक्षकहरूलाई हेर्ने दृष्टिकोण यहाँबाट पनि थाहा हुन्छ कि यो आन्दोलनलाई चाहिँ शिक्षकलाई दबाउनु खोजिरहेछ। र यो आन्दोलनलाई हेर्ने दृष्टिकोण चाहिँ मैले मिडिया मार्फत साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने अहिले कस्तो किसिमको भाष्य निर्माण भइरहेछ। नेपालको शैक्षिक आन्दोलन भनेको यो चाहिँ तपाईँको आजभन्दा 53-54 वर्ष भइसक्यो शिक्षा ऐन आएको। हामी चाहिँ कहाँ कहाँ पुगिसक्यौँ, हामी चाहिँ एआईको जमाना छौँ अहिले। हामी चाहिँ यो 53 वर्ष अगाडिको शिक्षा ऐन ल्याएर यो देश चलाउन सकिनँ नि हामी। त्यो कारणले गर्दा हामी चाहिँ साइन्स एन्ड टेक्नोलोजीमा अगाडि बढ्नको लागि र चाहिँ अनिवार्य निःशुल्क शिक्षा र विद्यार्थी मैत्री हुनु पर्यो, तपाईँको विज्ञान र प्रविधिमा आधारित हुनु पर्यो, समय सापेक्ष शिक्षा ऐन आउनु पर्यो भन्ने शिक्षकको मागलाई अहिले चाहिँ कस्तो किसिमको भ्रामक समाचारहरू पनि फैलाइएछ भने शिक्षकहरू काठमाडौँ जाने, शिक्षकहरू आफ्नो माग मात्रै चाहिँ गर्ने, शिक्षकहरू तलब बढाउने भन्ने कुराहरूलाई मात्रै गर्न खोज्यो। त्यस्तो चाहिँ हामी बिल्कुलै होइन। तपाईँ यहाँ हेर्नुहोस्, यो कुनै राजनीतिक दलको होइन। तपाईँ आज 20 दिन भइसक्यो शिक्षकहरू टसमस भएन नि। किन भन्दा शिक्षकहरू निष्ठा गर्ने, निष्ठाको चाहिँ हामी चाहिँ निष्ठावान छौँ। त्यो कारणले गर्दा कुनै पनि शिक्षकहरू चाहिँ तपाईँको अब यो कुनै कसैले केही दिएर कुनै कहीँ राजनीतिक आन्दोलन होइन, तर हाम्रो आन्दोलनबाट नि म के कुरा भन्न चाहन्छु भने यो शिक्षकको आन्दोलनबाट यो चाहिँ हाम्रो देशमा बस्ने चाहिँ शासकहरूले के सिक्यो भने 20 दिनसम्म आन्दोलन हुँदाखेरि तपाईँको यहाँ कुनै पनि केही क्षति छैन नि। एउटा पानीको बोतल यति शान्तिपूर्ण आन्दोलन यो विश्वलाई नमुना हुँदैछ, विश्वलाई नमुना हुँदैछ भन्ने कुरा पनि बुझ्नुपर्ने आवश्यक छ। र तपाईँको मिडिया मार्फत
जस्तो तपाईँलाई मेरो एउटा प्रश्न नि, हामीले अधिकांश यहाँ शिक्षकहरूलाई के सोध्दैछौँ भने तपाईँहरू यहाँ आन्दोलनमा हुँदै गर्दाखेरि शैक्षिक सत्र सुरु भयो होइन, बोर्डिङहरूमा धमाधम पढाइ भइरहेको छ, सरकारी स्कुल बन्द छ, तपाईँको छोराछोरी चाहिँ कहाँ पढ्छन् सर?
होइन, मेरो छोरी चाहिँ सरकारी स्कुलमै पढ्छ। र अर्को कुरा तपाईँले के भन्न चाहन्छु भने नेपालमा तपाईँको शैक्षिक सत्र सुरु हुने भनेको वैशाखको 2 गतेदेखि 10 गतेसम्म भर्ना कार्यक्रम चल्छ जहिले पनि, र अहिलेसम्म हामी चाहिँ भर्ना कार्यक्रममै छौँ होइन। र त्यसपछि नेपालमा पढाइ सुरु हुने भनेको तपाईँ कहिले वैशाख 15 गतेदेखि हो। र अर्को कुरा चाहिँ नेपालको माथिल्लो लेभलमा बस्ने मान्छेहरू के छ भने निजी कलेजमा सबैजनाको के छ लगानी छ र सरकारी स्कुललाई यिनीहरूले डुबाउन चाहन्छन् भनेको यो चाहिँ जबसम्म शिक्षकको माग चाहिँ सम्बोधन हुन्न नि। यो कारण के हो भने निजी चाहिँ यहाँ चाहिँ शासकहरूले कहाँ लगानी गरेका छन्, निजी कलेजमा लगानी गरेका छन्। त्यो कारणले यो आन्दोलन लमाउन चाहन्छन् कि भन्ने हामी शिक्षकहरूको ठम्बाइ पनि हो।
हुन्छ, धन्यवाद।
ल ल।
स्वागत छ सर, हजुरको परिचय दिनुहोस् न।
धन्यवाद। म शिरोमणि लामिछाने, यो आन्दोलन परिचालन समिति गण्डकी प्रदेशको अध्यक्ष एवं नेपाल शिक्षक सङ्घ गण्डकी प्रदेशको अध्यक्ष।
जस्तो तपाईँहरू निरन्तर 20 दिनदेखि यहाँ सडकमा हुनुहुन्छ, सरकारले वार्ताको लागि बोलाइरहेको छ, वार्तामा पनि जानुहुन्न, चाहिएको के हो सर?
हामी 20 दिनदेखि सडकमा छौँ, त्यो यथार्थ कुरो हो। सरकारले वार्तामा बोलाउँदाखेरि आधिकारिक रूपमा जब सरकारले वार्तामा बोलाएको छ, वार्तामा बोलाउँदाखेरि हामी गएका छौँ, नगएको होइन। र अर्को कुरा के हो भन्दाखेरि हुन त वास्तवमा सरकारले वार्ता गर्नुपर्ने कुरा पनि थिएन, किनभने हिजो 2075 सालमा, 2078 सालमा, 2080 साल असोज 5 गते गरिएका सबै सम्झौताहरू के छन् भन्दाखेरि हामी तपाईँहरूका यी माग मुद्दाहरू पुरा गर्छौँ भनेर राज्यले सम्झौता गरेको छ। तैपनि फेरि राज्यले बाहिर बाटामा हामीले वार्ता आऊ भनेर कोही वार्तामा जाने कुरा त भएन नि। आधिकारिक रूपमा राज्यले पत्र पठाएर वार्तामा बोलाएको थिएन, तैपनि हाम्रो एउटा टोली बन्यो, शिक्षा मन्त्रीसँग वार्ता भयो, एउटा टोली वार्ता महासङ्घकै सङ्घीय केन्द्रीय अध्यक्ष सहितको टोली प्रधानमन्त्रीज्यूसँग पनि वार्ता भइसकेको छ। त्यस कारणले वार्तामा नजाने भन्ने कुरा चाहिँ गलत हो।
जस्तो अहिले अब नयाँ शैक्षिक सत्र सुरु भएको छ होइन, बोर्डिङमा पढाइ सुरु भइसक्यो, अब यता सरकारी स्कुल ठप्प छ। प्रश्न के छ भने आफ्ना छोराछोरी चाहिँ बोर्डिङ पठाएर सरहरू चाहिँ यता सडक तताइरहेको छन् भन्दै गर्दा सरको अब छोराछोरी चाहिँ कहाँ पढ्छन् के छ?
अब मेरा छोराछोरी त अब अहिले विद्यालय तहमा पढ्दैनन्। अब खास कुरो के हो भन्नुहुन्छ भने एका दुईको त्यो हेरेर हामीले अहिले हाम्रो आन्दोलनै त्यही हो क्या। हजुरहरूले के बुझिदिन पर्यो भने सामुदायिक विद्यालयलाई गुणस्तरीय शिक्षा दिने प्रकृतिको विद्यालय बनाउन सकियो भने भोलि मास्टरका छोराछोरी कहाँ पढ्छन् भन्नै पर्दैन, अटोमेटिक त्यहीँ जान्छ। अरू सरकारी कर्मचारीका छोराछोरी नै कहाँ जान्छन्, बोर्डिङ जान्छ भन्नै पर्दैन, त्यही सामुदायिक विद्यालयमा जान्छ क्या। व्यापारीका छोराछोरी पनि कहाँ जान्छ भन्दा सामुदायिक विद्यालयमा जान्छ। हामीले खोजेको के हो भन्नुहुन्छ भने सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्ने उपायका बारेमा हामीले राज्यसँग माग गरेका हौँ क्या। हामीले यो शिक्षकको अहिले बाहिर देख्दाखेरि के छ त भन्दाखेरि शिक्षकले आफ्ना सेवा शर्त सुविधाका लागि यो काम गरिरहेका छन् भनेको छ, तर त्यो होइन।
समग्रमा सामुदायिक विद्यालयको शिक्षाको स्तर सुधार्ने कसरी भन्ने बारे त्यो रोडम्याप अहिले नेपाल शिक्षक महासङ्घले सरकारलाई दिएको छ।
भनेको अहिलेकै तत्कालको स्थितिमा चाहिँ सरकारी स्कुलमा अथवा भनौँ सामुदायिक स्कुलमा विद्यार्थी पढाउनको लागि पठाउने स्थिति छैन भन्न खोज्नुभएको हो?
हो, तपाईँको किन छैन भन्नुहुन्छ भने छैन भनेर अब सबै तरिकाले जुन रूपमा गुणस्तरीय शिक्षा दिन पर्थ्यो नि त्यो रूपमा सामुदायिक विद्यालयले गुणस्तरीय शिक्षा दिन सक्दैन क्या। सबभन्दा राम्रो कक्षा कुन चाहिन्छ भन्नुहोस् त? सबभन्दा राम्रो कक्षा भनेको सबभन्दा तल्लो कक्षा हो कि होइन? इसिडी कक्षा सबभन्दा राम्रो चाहिन्छ क्या, नर्सरी इसिडी भन्ने चाहिँ जहाँ सुरुमा विद्यार्थी प्रवेश गर्छ। तर त्यहीँ पढाउने शिक्षक राज्यले के भन्छ भने त्यहाँ पढाउने शिक्षक होइन भन्थ्यो। त्यहाँ पढाउने त त्यो यसो आएर बस्न राखेको 8,000 रुपियाँ दिएर हामी 8,000 दिन्छौँ, आएर कक्षा बस्देऊ भन्छ क्या। 8,000 रुपियाँ दिएर पढाउन लागेको शिक्षकले राम्रो पढाउँछ भनेर कसैले विश्वास गर्छ? त्यो कक्षा कोठा राम्रो बन्छ भनेर भन्न सकिन्छ? सकिन्न त। त्यस कारणले गर्दाखेरि तपाईँको के छ विद्यालयमा अब कम्प्युटर विषयहरू छन्, प्राथमिक तह अहिलेको 1 देखि 5 कक्षासम्मको तह भनेको त्यहाँ भएका विषयहरू हेर्नुभयो भने एउटै व्यक्तिले सबै विषय पढाउन सक्दैन क्या। अब राज्यले के गर्छ त भन्दाखेरि एउटा टिचरले त सबै विषय पढाउनु पर्छ भनिदिन्छ, विषयगत दरबन्दी छैन त्यहाँ। अनि गुणस्तरीय शिक्षा कसरी हुन्छ? एउटा नेपाली पढेको व्यक्तिले म्याथ पढाउन गयो भने म्याथ पढाउन सक्छ?
त्यसो भए आफैले पढाइरहेको विद्यालयमा शिक्षकले त्यहाँनिर आफ्ना छोराछोरी लगेर पढाउने स्थिति पनि छैन।
छ होइन। कतिपय विद्यालयहरू पनि कतिपय सामुदायिक विद्यालयहरू जुन सामुदायिक विद्यालयको आफ्नो आम्दानी छ नि उसले निजी स्रोतबाट ती व्यवस्थापन गरेर राम्रा बनाएका पनि छन् होइन। त्यहाँ चाहिँ शिक्षकले आफ्ना छोराछोरी हालेका पनि छन्, कर्मचारीहरूले पनि हालेका छन्, अधिकांशले हालिरहेका छन् अहिले पछिल्लो चरणमा। त्यस कारणले गर्दाखेरि शिक्षकका छोराछोरी सामुदायिक विद्यालयमा पढेकै छैनन् भन्ने भुइँया पनि, तर कतिपय केही शिक्षकका छोराछोरी सामुदायिक विद्यालयमा नपढेका हुन सक्छन्। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि जुन विद्यालयको आफ्नो आम्दानी छ त्यसले राम्रो गरेको छ, राम्रो गरेका विद्यालयहरूमा त प्रतिस्पर्धा गरेर भर्ना गरेका नि छन् नि त। त्यो तपाईँले ती स्कुल हेर्नुभयो भने कस्ता कस्ता स्कुलहरूले राम्रा गरेका छन् भने जुन स्कुलको आफ्नो आन्तरिक आम्दानीको स्रोत छ उसले सङ्गीत टिचर राख्न सकोस्, खेलकुद टिचर राख्न सकोस्, आफ्नो निजी स्रोतबाट विभिन्न शिक्षकहरू राख्न सकोस्, त्यो इसिडी कक्षालाई चाहिँ 3 वर्षको बनाउन सकोस्, हो त्यस्ता त्यस्ता विद्यालयहरू सुध्रिएका छन् क्या। तपाईँको अहिले हाम्रो के छ भने
यो जस्तो नयाँ शिक्षा ऐनमा चाहिँ यो सरकारी तलब सुविधा खाने होइन, तपाईँहरू जस्तो सरकारी शिक्षकहरूका छोराछोरी पनि अनिवार्य सामुदायिक विद्यालयमै पढाउनुपर्छ भन्ने त्यो माग पनि हो।
त्यो माग चाहिँ छैन अहिले हाम्रो राखेको, तर हामी खुसी हुन्छौँ त्यो राखिदिए देखाउनु। त्यो
त्यो चाहिँ कसले राख्ने अनि?
सरकारले अब आउने ऐनमा
सुन्नु न, त्यो तपाईँहरूले चाहिँ राख्न मिल्दैन, त्यो पनि हुनु पर्यो भनेर।
अब यो के हुँदो रहेछ कतिपय कुरा भने मानवाधिकारका कुरा के के कुरा आउँदा रहेछन् होइन। त्यसरी राख्दाखेरि मानवाधिकार उल्लङ्घनका कुराहरू समेत सिर्जना हुने, तपाईँको श्रीमान श्रीमती दुईतिर काम गर्ने भयो भने श्रीमतीको एउटा इच्छा होला, तर राज्यले कानुन बनाउँदाखेरि त्यसलाई यो तपाईँले उठाएको यो सन्दर्भ असाध्यै राम्रो छ, तर यसलाई अलिक बढी होमवर्क गरेर
त्यसो भए चाहिँ अझ राम्रो होइन, गुणस्तरमा वृद्धि हुन्थ्यो कि भन्ने।
अनि एकदम एकदम ठिक हो तपाईँले भनेको। त्यो हजुरहरूले यी कुरा गर्नै पर्दैन क्या। खास कुरो के हो भने सामुदायिक विद्यालयको अवस्था सुधार्यौँ भने कानुनै चाहिँदैन, अटोमेटिक आउँछ क्या। सामुदायिक विद्यालयको अवस्था सुधार्न के चाहिँ
फेरि त्यो कानुन भयो भने आफ्ना छोराछोरीको विद्यालयमा त्यो त्यहाँको राजनीतिक दलदेखि लिएर होइन, स्थानीय सरकारले पनि बजेट खनाउँथ्यो होला, सङ्घले पनि खनाउँथ्यो होला होइन।
एकदम होइन। त्यो त तपाईँले, म एउटा स्कुलको हेडमास्टर पनि हो होइन, म त्यो हेडमास्टर भएका नाताले के भन्छु भने सामुदायिक विद्यालयमा पढाउने शिक्षकले आफ्ना छोराछोरी त्यो विद्यालयमा राख्यो भने, राजनीतिक पार्टीका नेताका छोराछोरी ती विद्यालयमा बस्यो भने, निजामती कर्मचारीका छोराछोरी त्यहाँ बस्यो भने, शिक्षित वर्गका छोराछोरी त्यहाँ बस्यो भने स्वाभाविक रूपमा त्यो स्कुलको स्तर वृद्धि हुन्छ। किन वृद्धि हुन्छ भन्नुहुन्छ भने जागिर खाने व्यक्तिहरूसँग दुई चार पैसा हुन्छ, त्यहाँ यो सामान भएन भन्ने बित्तिकै तिनीहरूले आफैले डोनेसन गरेर पनि व्यवस्थापन गर्न सक्छ। इसिडीको कक्षा बनाउन सकिएन भन्यो भने एउटाले गएर म बनाइदिन्छु भन्न सक्छ।
त्यस कारणले स्वाभाविक रूपमा त्यो गुणस्तर त्यो राम्रो बन्छ विद्यालय। अनि अर्को के छ त भन्दा उनीहरूलाई आफ्ना छोराछोरीप्रतिको चासो बढी हुन्छ क्या, मेरा छोराछोरीहरूले के गरेका छन् के छ भनेर दिनको एक दिन अथवा हप्ताको एक दिन विद्यालयमा प्रवेश गर्छ। केही नभए पनि विद्यालयले बोलाउँदाका दिन ऊ प्रवेश गर्छ र शिक्षकहरूलाई सचेत पनि गराउँछ क्या, ऊ सचेत वर्ग छ, शिक्षकहरूलाई कमेन्ट पनि गर्न सक्छ उसले। तर त्यो नभएका कारणले गर्दाखेरि पनि यो समस्या आएको छ। त्यो गराउनका लागि के हो त भन्दा राज्यले शिक्षामा केही लगानी वृद्धि गर्नै पर्छ सुरुवाती चरणमा, बरु पछिल्लो चरणमा फेरि त्यो लगानी घटाउन सक्छ क्या, राज्यले घटाउन मिल्छ। अनि जब राम्रा परिवारका बच्चा बच्ची त्यहाँ प्रवेश गरे होइन भयो भने त्यो बेला चाहिँ राज्यले के गर्न सक्छ, फेरि घटाउन सक्छ। अब यो निःशुल्क शिक्षा भनिरहेको छ 12 कक्षासम्म होइन, अब त्यो निःशुल्क शिक्षाका बारेमा पनि सोध्न पर्ने थियो कि राज्यले नसक्ने हो भने, सक्ने हो भने निःशुल्क गर्न पर्यो, नसक्ने हो भने त सोध्न पर्यो नि त, कस्तो एउटा वर्गका आधारमा निःशुल्क बनाउन पर्यो भन्ने कुराहरू छन्। अहिले हाम्रो त के छ भने संविधानमा उल्लेख भएको कारणले गर्दाखेरि त्यो निःशुल्क शिक्षा निःशुल्कै रूपमा प्रयोग हुनुपर्छ र सरकारको लगानी चाहिँ बढ्न पर्छ भन्ने हो कि अहिले हाम्रो आन्दोलनको मकसद।
धन्यवाद सर।
हस्।